हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
भागवत भगवान को
जय जय हो, कृष्ण कन्हैयालाल को जय होस्, मङ्गल होस्, राधे राधे। र यतिखेर भने मैले एउटा दानको सम्बोधनलाई जोड्न चाहन्छु। लायन्स क्लब अफ बेनी म्याग्दीबाट हाम्रो यस कार्यक्रमलाई सफलताको निमित्त भनेर बेनी र म्याग्दीबाट विशेष हामीलाई सहयोग प्रदान गर्नुभएको छ लायन्स क्लब अफ। यतिखेर पनि मैले जोड्दै जानेछु, धेरै हुनुहुन्छ अरू पनि हामीले जोड्दै जानेछौँ। यतिखेर भने तयारीको निमित्त पनि हामी छौँ। यतिखेर भने बागमती प्रदेश काठमाडौँबाट पराजुली परिवारबाट गुप्त दान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यो सम्मानपत्र यहाँको घरसम्म पुगोस्। केवल यो कागजको खोल मात्र नसम्झिनुहोला, काठको फ्रेम मात्र नसम्झिनुहोला। यो त भगवान पशुपतिनाथको आशीर्वाद स्वरूप हो। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आशीर्वाद स्वरूप हो। सबैको घर घरमा यो प्रमाणपत्र सम्मानपत्र सबैको घरमा पुगोस् म निवेदन गर्न चाहन्छु। यतिखेर भने मैले स्वागत गर्न चाहन्छु, सम्झन चाहन्छु लायन्स क्लब अफ बेनी र म्याग्दीबाट विशेष हामीलाई सहयोग प्रदान गर्नुभएको छ। परोपकार लायन्स क्लब, परोपकार जीवन दर्शन फाउन्डेसनको आयोजनामा रहेको यो कार्यक्रममा हाम्रो पनि केही दक्षिणा मिसियोस्, हामी पनि केही सहयोग गर्न सकियोस् भनेर लायन्स क्लब अफ बेनी म्याग्दीबाट 5845 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र यो सम्मानपत्र भने म सङ्कल्पकर्ता लायन्स पार्वती खरेल पाण्डे दिदीलाई मैले ग्रहणको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु माताज्यूको करकमलबाट। यसै गरी डिस्ट्रिक्ट पिआरओ इन चिफ रहनुभएको छ अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व ऋषि गिरिज्यू। यसै गरी रेणुका गिरिज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै, पितृहरूको मोक्षको कामना गर्दै सन्तानहरूले छोराछोरीले सद्बुद्धि र सद्मार्ग प्रदान गरून् भन्दै 5555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। जय होस्, मङ्गल होस्। यसै गरी सावित्री गौतम हुनुहुन्छ मकवानपुरबाट 2605 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान गर्नका निमित्त अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा कुमार तिमिल सिन्हाज्यू रहनुभएको छ। यहाँले विशेष यस कार्यक्रमलाई सफलताको निमित्त 2525 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। यसै गरी मन्जु उप्रेतीज्यू हुनुहुन्छ ललितपुरबाट, यस कार्यक्रममा सफलताको निमित्त भनेर 2555 अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। बेला बेलामा ताली पनि बजाउँदै गर्नुहोला है आमा, ताली बजाउँदै गर्नुहोला। कुमारी बस्नेतजी हुनुहुन्छ काठमाडौँबाट 520 रुपियाँ प्रदान गर्नुभएको छ। लायन्स क्लब अफ काठमाडौँ श्री कालिका मन्दिर परिवारबाट, Lions Club of Kathmandu Shri Kalika मन्दिरबाट यस कार्यक्रम सफलताको निमित्त उहाँहरूले 5725 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीको बिचमा सम्मान गर्नका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्। यसै गरी सम्मान गर्नका निमित्त लुम्बिनी प्रदेश भैरवाबाट हुनुहुन्छ सूर्य प्रसाद नेउपानेज्यू। यसै गरी यस कार्यक्रमको सफलताको निमित्त 3100 रुपियाँ प्रदान गर्नुभएको छ। घरमा सुख शान्ति समृद्धिको कामना गर्दै जोरदार तालीले सम्मान व्यक्त गरौँ। जय जय होस्, मङ्गल होस्, हर हर महादेव। यसै गरी काठमाडौँबाट रहनुभएको छ केदारनाथ ज्यू, केदारनाथ तवाडीज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बिचमा सम्मान गरौँ। सम्मान गर्नका निमित्त पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्। यसै गरी धेरै दानदाताहरूको सहयोग हामीलाई मिलिरहेको छ। दानको सम्बोधनलाई जोड्दै जानेछु। यतिखेर भने विलम्ब नगरिकन हामी दिव्य भगवानको दर्शन हामीले गर्नेछौँ। यतिखेर भने मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। संस्कृत संरक्षण तथा विकास केन्द्रबाट विशेष यस कार्यक्रममा हाम्रो अध्यक्षज्यूको आगमन भएको छ। संस्कृत संरक्षण तथा सामाजिक विकास केन्द्रबाट अध्यक्षज्यू माता सीता सुनुवारज्यू हाम्रो बिचमा पाल्नु भएको छ। म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्। अब भने हाम्रा कलाकारज्यूहरूलाई यो ध्वनि यन्त्र अर्पण गर्दै हामी केही भक्ति भजनको माध्यमबाट आनन्द लिनेछौँ। तत्पश्चात भने दिव्य झाँकीको दर्शन गर्नेछौँ। यहाँहरू सबैजना अब हामी यो कार्यक्रमलाई अवलोकन गरिरहेका छौँ।
हामी कथा प्रवचनको माध्यमबाट आनन्द लिइरहेका छौँ। यहाँहरू सक्नेले धेरै, नसक्नेले थोरै, तर केही न केही यहाँहरूले सेवा गर्नुहोला। थोरै भए पनि आफ्नो परिवारबाट आफ्नो पितृहरूको मोक्षको कामना गर्दै, आफ्नो परिवारमा सुख शान्तिको कामना गर्दै अलिकति भए पनि यहाँले मिसाउनुहोला। यो मिसाएको दान यहाँहरूलाई पुण्य मिल्नेछ भन्दै म कलाकारजीहरूलाई ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्, मङ्गल होस्। सबैले हात माथि गरेर हर हर महादेव शम्भु।
हे शिव तिमी कैलाशवासी रक्षा गर हृदय निवासी शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ वरदान। शङ्कर भगवान अज्ञानी हामीलाई देऊ वरदान। साँझ बिहान तिम्रै ध्यान गरेर, साँझ बिहान तिम्रै ध्यान गरेर जान्छन् सबै संसार पार तरेर। शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ वरदान। शङ्कर भगवान अज्ञानी हामीलाई देऊ वरदान। शिव शङ्कर भोलेनाथको। ऋषि मुनि तिम्रै ध्यान गर्दछन्, ऋषि मुनि तिम्रै ध्यान गर्दछन्, दीन दुखी शरणमा पर्दछन्, दीन दुखी शरणमा पर्दछन्। शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ वरदान। अज्ञानी हामीलाई देऊ वरदान। कैलाशवासी, कैलाशवासी हे शिव अज्ञानी कैलाशवासी, हे शिव अज्ञानी तिम्रो पुकार गर्दछौ अज्ञानी शङ्कर भगवान, शङ्कर भगवान अज्ञानी हामीलाई देऊ वरदान। शङ्कर भगवान वरदान, अज्ञानी हामीलाई देऊ वरदान, अज्ञानी हामीलाई देऊ वरदान। शिव शङ्कर भोलेनाथको।
आउनुहोस् अब भने हामी सबैजना यथास्थानमा आसन ग्रहण गरौँ र हाम्रो अतिथिज्यूहरूको पनि आगमन हुँदैछ। यतिखेर भने दिव्य आउनुहोस् अब भने केही समयमा हामी दिव्य झाँकीको पनि दर्शन गर्नेछौँ। त्योभन्दा पूर्व म परम पूज्य माताज्यूलाई ध्वनि यन्त्र अर्पण गर्दै आउनु कथासँगै अब झाँकीको माध्यमबाट आनन्द लिनेछौँ। सबैजना प्रेमपूर्वक बस्नुहोला। जय होस्।
श्री कृष्ण कन्हैया लालको, भागवत भगवानको। ठिक 6 बजे भागवत भगवानलाई तिल तुलसी अर्पण गर्नको लागि कर्ता परिवार तयार रहनुहोला। हाम्रो व्यासाचार्य गुरुदेव अच्युत कृष्ण अधिकारीज्यू पनि उपस्थित हुनुहुनेछ। त्यतिखेर यहाँहरू सबैजना पनि भगवानलाई तिल तुलसी अर्पण गर्न सक्नुहुन्छ। यहाँहरू सबैले पनि प्रेमपूर्वक यो कुरा यहाँहरू माझ राख्दै आउनुहोस्। कथा प्रसङ्गमा अगाडि बढौँ। रुक्मिणी मातासँगको विवाहको प्रसङ्ग पश्चात
कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको। यो बीचमा मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सामाजिक धार्मिक व्यक्तित्व लाइन लिडर रहनुभएको छ आदरणीय गणेश केसी सर हाम्रो बीचमा आउनुभएको छ। अग्रभागमा नाच्नको लागि पनि तयार भइसक्नु भएको छ। जोरदार तालीको बीचमा स्वागत गरौँ। यसै गरी यतिखेर पनि स्वागत गर्न चाहन्छु पूर्व प्रवक्ता रहनुभएको छ पशुपति विकास कोर्सको, यसै गरी मोडर्न कन्या कलेजका संस्थापक पनि रहनुभएको छ आदरणीय प्रोफेसर डाक्टर रामप्रसाद दाहालज्यूलाई जोरदार तालीको बीचमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वागत गर्न चाहन्छु सामाजिक धार्मिक व्यक्तित्व, अत्यन्तै मेरो प्रिय व्यक्तित्वको रूपमा मैले यहाँलाई लिने गर्दछु हरिकृष्ण दाहालज्यू, जो आफैमा सामाजिक धार्मिक शैक्षिक व्यक्तित्व रहनुभएको छ। जोरदार तालीको बीचमा स्वागत गरौँ। यसै गरी हरवेश भेन्सर प्रालीका अध्यक्ष रहनुभएको छ, आज विशेष गरी उपस्थित जनाउनु भएको छ र हरिकृष्ण दाहालज्यूको उहाँको पत्नी रहनुभएको छ। मैले विशेष गरी स्वागत गर्न चाहन्छु आदरणीय र उहाँको आज जन्मदिनको पनि पावन दिन परेको छ। म अग्रभागमा गएर भजनमा नाच्नको लागि पनि निवेदन गर्न चाहन्छु। आदरणीय देवका सिटौलाज्यूलाई जोरदार तालीको बीचमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सामाजिक धार्मिक व्यक्तित्व यो बीचमा गोपाल आसामीज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्। हाम्रो सुदामाज्यूलाई पनि सबैजनाले दान पुण्य कर्म गर्नुहोला, दान दिनुहोला। दान दिनाले अझै फलिफाप हुनेछ। आउनुहोस्, भजन सँगसँगै उहाँलाई दानको कर्मलाई पनि अगाडि बढाउँदै जाउँ। राधे श्याम।
सारमुठी कनिकाको साथमा ब्राह्मण गाका, सारमुठी कनिकाको साथमा ब्राह्मण गाका, ती बिचरा वृद्ध ब्राह्मण साह्रै बेइज्जत भएका। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली। देखाउनलाई सरम भयो खोकिल्लाको भित्र, देखाउनलाई सरम भयो कोकिल्लाको भित्र, खै कोसेली भन्नुहुन्छ श्री कृष्ण मित्र, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
हरि
श्री कृष्ण मितैको कोसेली।
हरि श्री
कृष्ण मितैको कोसेली।
हरि
श्री कृष्ण मितैको कोसेली।
बोलो कृष्णचन्द्र भगवानको सुदामाजी महाराजको
जय,
जय जय होस्। ल सबैजना अब आसन ग्रहण गर्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। हामी भागवत भगवानलाई हामी तिल अर्पण नगरी कोही पनि जाने छैनौँ है। फेरि यहाँहरू सबैजना नछुट्नुहोला। पुनः म स्वागतको क्रमलाई जोड्न चाहन्छु। वरिष्ठ अधिवक्ता पशुपति विकास कोषका कानुनी सल्लाहकार समेत रहनुभएको छ लायन्स लिडर गणेश केसी सर हाम्रो बीचमा हुनुहुन्छ। पुनः यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी विशेष स्वागत गर्न चाहन्छु, आज विशेष व्यक्तित्वहरूको आगमन भएको छ। पशुपति विकास कोषका पूर्व प्रवक्ता रहनुभएको छ पशुपति क्षेत्र विकास कोषका प्रोफेसर रामप्रसाद दाहालज्यू हाम्रो बीचमा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। र यतिखेर भने आज जन्मदिनको अवसर पारेर विशेष दान अर्पण गर्नुभएको छ। हार्भेस्ट भेन्चर पालिका अध्यक्ष हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ देवका सिटौलाज्यू, यसै गरी हरिकृष्ण दाहालज्यू यहाँको आज जन्मदिनको अवसरमा 5555 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीको बीचमा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माताज्यूको करकमलबाट सम्मान गर्नका निमित्त म माता सीताज्यूलाई हार्दिक हार्दिक, देवकाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। यसै गरी मैले दानका सम्बन्धहरूलाई जोड्दै जानेछु। यो मेरो हातमा शान्ति कलश छ है, सबैजनाले एकचोटि हेर्नुहोला। शान्ति कलश यो केवल एउटा तामाको भाँडा होइन, मैले बारम्बार यहाँहरूलाई उद्घोष गरेको छु। हजुरहरूले घरमा जाँदै गर्दा भोलि यो विशेष गरी यो भोलि तपाईँले पाउन सक्नुहुनेछ। आज तपाईँले रसिद काटेर र भोलि रसिद लिएर आएर यो लान सक्नुहुनेछ। धेरैले काटिसक्नुभयो, अब केही मात्र बाँकी छ, करिबन हामीसँग 50-100 मात्र बाँकी छ। यो हजुरको घर घरमा पुगोस्, यो आशीर्वाद स्वरूप हो। यो घरमा भित्राउँदै गर्दा लक्ष्मी प्रवेश गर्नुहुनेछ, सुख शान्ति समृद्धि हुनेछ। यहाँ भएको जल तपाईँको घरको वरिपरि छिट्नुहोला, नकारात्मक कुराहरूलाई रोक्नेछ र एकदम इङ्ग्लिसमा भन्छ पोजिटिभ भाइब, तपाईँको घरमा पोजिटिभ इनर्जी तपाईँमा मिल्नेछ। यसैले यो घर घरमा भित्र्याउनुहोला, म सबैजनालाई निवेदन गर्न चाहन्छु। र हामी कथा प्रसङ्गको माध्यमबाट सँगसँगै अब परमपूज्य माताज्यू, यसै गरी हाम्रो बीचमा परम वन्दनीय परमपूज्य अच्युत कृष्ण अधिकारी गुरुदेव हामीलाई 8 दिनसम्मको समयमा सुन्दर कथाको माध्यमबाट हामीलाई आनन्दित बनाउनु भएको छ। यसै गरी हामीसँग केही शुभकामनाका मन्तव्यहरूलाई पनि हामी जोड्नेछौँ। म थोरै यो समय शुभकामनाको आशीर्वचनको क्रमलाई जोड्न चाहन्छु। विशेष व्यक्तित्व, विशेष आदरणीय व्यक्तित्व पूर्व प्रवक्ता पशुपति क्षेत्र विकास कोषका हुनुहुन्छ भने मोडर्न कन्या कलेजका संस्थापक व्यक्तित्व प्रोफेसर डाक्टर राम प्रसाद दाहालज्यूलाई म छोटो आफ्ना शुभ आशीर्वचन प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्।
शुभ सन्ध्या। यस्तो सुमधुर शब्दहरूको संयोजन गरेर दीप काफ्लेज्यूले जे गरिराख्नु भएको छ, सायद यो लोक त त्यसै पूर्ण छ, परलोकलाई पनि बाटो खुल्ला जस्तो लाग्छ। म उहाँप्रति पहिलो नमन गर्छु। यो अत्यन्त उत्कृष्ट कार्यक्रम, यो सोच पलाउनु नै सबभन्दा महान हुन्छ। आयोजकहरूले कस्तो सोच्नुभयो होला, मलाई एउटा अनुभूति हुन्छ। यस्तो पवित्र देवाधिदेव महादेव भगवान पशुपतिको स्थलमा यति ठुलो आराधना गर्न जुन महायज्ञ ज्ञान यज्ञका कुराहरू गर्नुहुन्छ, ती गर्ने आयोजक परिवार लायन्स क्लब र म म्याडम खरेल लगायत सम्पूर्ण परिवारप्रति हार्दिक नमन अर्पण गर्दछु। गुरुदेवहरूको टोलीले यसरी अहोरात्र रूपमा सुन्दर कथा वाचन गरेर जुन हामीलाई हौसला दिनुभएको छ, जुन हामीले सुन्ने श्रोताहरूलाई मनमुग्ध दिलाउनु भएको छ, त्यसप्रति पनि आभार व्यक्त गर्छु। र म एउटा केही पनि म नभनिकन छोटो समय, धेरै भक्तजनहरू जान लाग्नुभएको छ, एउटा सानो प्रसङ्ग मात्रै उद्धृत गर्छु। एकजना मानिस चाहिँ कहिल्यै पनि देवताको नामै लिन्न म, ल के हुन्छ के होस् भनेर उफ्रिनु हुँदो रहेछ। अनि एकजना गुरुले साह्रै रिस उठेछ र उहाँलाई लगेर चाहिँ के भयो थुनिदिनु भएछ कोठामा, जबसम्म तैँले राम वा कृष्ण एउटा नाम लिँदैनस् तबसम्म म चाहिँ थुनामा नै राखिदिन्छु भनेपछि साह्रै अत्यास भएपछि एकपल्ट उसले लास्टमा अन्तिममा उसले चाहिँ विष्णु भनेर चाहिँ नाम लियो अरे। अनि त्यसपछि बडा छटपटी भयो। अनि यमराज आए, उसको मृत्युको पालो आयो। अनि गइसकेपछि यसले राम्रो नराम्रो काम के के गरेको छ भनेर हेर्दाखेरि अनि केही पनि राम्रो काम गरेको केही पनि देखिँदैन। अनि एकपल्ट उसले भनेछ, मैले एकपल्ट चाहिँ राम भनेर चाहिँ नाम लिएको छु, त्यो पनि गुरुहरूले मलाई थुनेर नाम त लिएको छु भनेपछि अनि सारा शास्त्र पल्टाएर हेरेको रे, एकपल्ट राम लिएको मान्छेले के पाउने, स्वर्ग कि नर्क भनेर ठाउँै छैन रे। अनि फेरि यमराजले बोकेर लिएर गए चित्रगुप्त, त्यहाँबाट पनि लिएर गए। अनि त्यसपछि विष्णुकामा पुगे। अनि त्यसपछि फेरि शिवजीसँग पनि भयो। अनि अन्तिममा वैकुण्ठमा पुगेपछि हामीले त हैरान भयौँ, उहाँलाई बोकेर लिएर आएको आएछ, उहाँको धर्म र पाप केही छुट्टिँदैन, एकपल्ट राम धेरैपल्ट राम भनेको त छ, एकपल्ट राम भनेको त केही पनि छैन भनेर भनिसकेपछि विष्णुले भन्नुभयो अरे, ल तिमीहरू तिनजना लिएर आउने चाहिँ फर्केर जाऊ, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ भनिदिने बित्तिकै झसङ्ग भयो अरे। एकपल्ट राम नाम लिँदाखेरि त यस्तो महत्त्व हुँदो रहेछ, उहाँ वैकुण्ठमा बस्न पाउनुभयो, अरू सबै चाहिँ आफ्नै ठाउँमा फर्के। त्यस्तै यो पवित्र मन्दिरमा यसभित्र पशुपति देवाधिदेव महादेव दिन मात्रै रुचाउने त्यस्ता महान देवताको स्थलमा दीप काफ्लेजीको यस्तो सुन्दर मनोहर उद्घोषणमा जुन कार्यमा यहाँहरू सुन्न पाउनुभयो, सबैलाई हार्दिक बधाई शब्द सुमन अर्पण गर्दै यो सन्ध्याकालीन अवस्थाबाट यो अवसर दिएकोमा आयोजक प्रतिभागी आभार व्यक्त गर्दै यहाँबाट ओझेल पर्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै सम्मान छ। मैले धेरै मञ्चहरूमा यहाँलाई स्वागत गर्ने सौभाग्य प्राप्त गरेको छु। प्रोफेसर डाक्टर राम प्रसाद दाहालज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। र आउनुहोस्, अब भने हामी अन्तिम समयमा छौँ। यो अन्तिम घडीमा उपस्थित भएर भागवत भगवानलाई हामीले तिलार्पण गर्न पाउनु पनि जीवनकै सौभाग्य हो। यो पनि लेखेरै आएको कुरा हो। यसैले आउनुहोस्, अब म सबैजनालाई अग्रभागमा सबैजनालाई उठेर अब भागवतजीको पूजनको त्यो कर्मलाई पनि हामी जोड्दै जानेछौँ। र यसै गरी त्योभन्दा पूर्व हामीलाई 8 दिनसम्म भगवानका दिव्य कथाको माध्यमबाट आनन्द दिनुभयो र हामी भागवतको सारांशमा हामीले कथा श्रवण गर्नेछौँ। परम पूज्य, परम वन्दनीय, परम आदरणीय पण्डित श्री अच्युत कृष्ण अधिकारी गुरुदेवलाई यो ध्वनि यन्त्र अर्पण गर्दै हामी भागवत भनेको के हो? अब हजुर हामी कोही हिजो अस्ति आउन सकिएन होला, 8 दिनसम्म कथा सुन्न बुझ्न हामीले पाएनौँ होला र भागवतको सारांश हामीले श्रवण गर्नेछौँ, यो मनन गर्नेछौँ र यहाँबाट भागवत भगवानको दर्शन गरेर हामी सबैजना छुट्नेछौँ। सबैजना आनन्दपूर्वक प्रेमपूर्वक बस्नुहोला, बाहिर हुनुहुन्छ भने पनि भित्र आउनुहोला भन्दै परम पूज्य व्यास गुरुदेवलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु। त्यसपछि भने हामी तिलार्पणको कर्मलाई अगाडि बढाउनेछौँ। यहाँहरू सबैजना तयार हुनुहोला, हातमा हजुरहरूले तिल लिनुहोला, सबैजनाले जोसँग छ माग्नुहोला, सबैले जोसँग छ उहाँहरूलाई दिनुहोला र यसै गरी फुलपाती दान दक्षिणाको पनि तयारी गर्नुहोला। म हाम्रो सङ्कल्पकर्ता पार्वती खरेल दिदीलाई यो सबै तयारीको निमित्त पनि जुटिदिनुको लागि अनुरोध गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, राधे राधे।
जय जगदीश हरे प्रभु का चरण उपासक, हरे का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।